दाइ अफिसबाट आउँदै हुनुहुन्थ्यो।
राजधानीको असन इन्द्रचोक क्षेत्र यसै पनि ग्राहकहरूको भिडभाड हुन्छ। त्यसमाथि पनि साउनमा महिलाहरूमा रहेको हरियो पहेँलो चुरा पोतेको मोहले यो क्षेत्रमा थप भिडभाड देखिन्छ। साउन लागे लगत्तै हिन्दू महिलामा छुट्टै उत्साह र उमङ्ग हुन्छ। रातो, पहेँलो र हरियो चुरा पोते तथा कपडामा सजिएका महिलाको मन्दिर र बाटोघाटोमा चहलपहल देखिन्छ। त्यस्तै मेहेन्दीले हात रंगाउनेको पनि भिड उत्तिकै छ। सोमबार शिवजीको व्रत र पूजा गर्ने चलन भए पनि साउनका सबै दिनलाई उत्तिकै महत्त्व दिइन्छ। जानकारहरूका अनुसार साउनको महिनालाई हरियालीको महिना पनि भन्ने गरिन्छ।
श्रावण महिना विशेष गरी प्रकृति पूजकहरूले, प्रकृतिको महिलाहरूले चाहिँ विशेष गरी प्रकृति सँगसँगै रम्नको लागि हरियो पहेँलो यो चाहिँ हराभरा र हाम्रो शरीरमा जुन चाहिँ एउटा औरा इनर्जी निक्लिन्छ, त्यो इनर्जी भइसकेपछि बाहिरी आक्रमणहरूले, बाहिरी कीटाणुहरूले चाहिँ हामीलाई आक्रमण गर्दैन। त्यो कारणले पनि हामीले चाहिँ हरियो र यो चाहिँ पहेँलो चिज, रातो चिजमा चाहिँ कम यस्तो चिजहरू बस्छ र यो लगाउने चलन छ।
पछिल्ला वर्षहरूमा साना बालिका र किशोरी समेत मेहेन्दी र रातो वस्त्र लगाएर साउने व्रत बस्ने गरेका छन्। धेरैले धार्मिक विश्वासमा यसो गरे पनि कतिपयले भने फेसनका रूपमा लिएका छन्। खास गरी साउनको सोमबार शिवजीको व्रत र पूजा गर्ने चलन भएकाले साउनका सबै दिनलाई उत्तिकै महत्त्वको रूपमा लिइन्छ। पौराणिक मान्यता अनुसार देवता र दानवको युद्धमा समुद्र मन्थन भएर विष उत्पन्न भएपछि सो विषलाई शिवजीले खाएर आफ्नो कण्ठमा राखी गोसाइकुण्डमा लगी विस्थापन गरेबाट साउन सङ्क्रान्ति मनाउन थालिएको हो।
शिवजीको धेरै महत्त्व भएको हुनाले अनि साउन महिना मनाइन्छ। अनि साउनमा धेरै हरियो लुगाहरू लगाइन्छ, अनि मेहेन्दीहरू लगाइन्छ हैन, शिवजीको यो गरिन्छ, साउने पूजा गरिन्छ, अनि साउने व्रत लिन्छ हैन। अनि यसै सजिलै शिवजीको दर्शन गर्न आइन्छ, नाचगान गरिन्छ, यस्तै गरेर अनि महादेवको पूजा आर्चना गरिन्छ।
पहिले देवता र दानवको चाहिँ युद्ध भएको थियो। लडाइँ हुँदाखेरि समुद्र मन्थन भयो। समुद्र मन्थनमा चाहिँ नि विष उत्पन्न भयो। सबभन्दा पहिले विष आयो। त विष अब चाहिँ कसले खाने भन्दाखेरि शिवजीले चाहिँ नि आफूले खाएर चाहिँ नि यहाँ कण्ठमा राख्नुभएको थियो र उहाँले चाहिँ नि छटपट लागेपछि यो चाहिँ नि गोसाइकुण्ड जहाँ छ अहिले नेपालको गोसाइकुण्डमा गएर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि नुहाउनु भयो। महिलाहरूको विषयमा चाहिँ नि उहाँको शिवजी जस्तै पति हैन दिव्य ज्योति भएका पाउन् भन्ने आशले चाहिँ नि यो व्रत बसेका हुन् र यसको महिमा चाहिँ नि यस्तै धेरै कुराहरू छ। अब यति छोटकरीमा मैले बताएँ।
सौर्य मान्य अनुसार सूर्य दक्षिणतर्फ सरी कर्कट रेखामाथि जाने भएकाले आजको दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। कृषि प्रधान देश नेपालमा मानो खाई मुरी उब्जाउने प्रचलित कथन अनुसार असार महिनाभर गरिएको खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी आजका दिन मिठो खाने गर्दछन्। यसै दिन साँझ लुतो, दाग आदि चर्मादि रोगबाट मुक्ति पाउन लुतो फाल्ने चलन रहेको छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलन सक्ने चर्मादि रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालिएको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।